टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकबिन, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीतिक घटनाक्रम, खेलकुद, कला संस्कृति लगायत यावत विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेकपा एमालेको आगामी कार्यदिशा के हुँदैछ, के हुनेवाला छ र अबको राजनीति कसरी अगाडि बढ्छ भन्ने यी समग्र विषयमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य निरज आचार्य। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
वर्तमान अवस्थामा गठबन्धनको सरकार छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। यो गठबन्धन त्यति सजिलै ढल्ला जस्तो पनि लाग्दैन, भनेको यही सरकार चाहिँ बिचमा केही उथलपुथल नभइन्जेलसम्म यही सरकार निरन्तर होला जस्तो छ। एमाले चाहिँ प्रतिपक्षको भूमिकामा पनि आफूलाई अब्बल देखाउन नसकेको हो कि भन्ने एउटा पनि प्रश्न छ। अबको राजनीति कसरी अगाडि बढ्छ, त्यहाँबाट सुरु गरौँ न।
अबको राजनीति त तपाईँले भन्नुभयो जस्तै गठबन्धन छ, गठबन्धनको सरकार चलिरहेछ, हामी प्रतिपक्षमा छौँ नेकपा एमाले। गठबन्धन कसरी अगाडि बढ्छ त्यो गठबन्धनवालाहरूको मामिला हो। यो गठबन्धन ढल्ने नढल्ने भन्ने कुरा उनीहरूमाथि निर्भर हुनेछ। यसमा नेकपा एमाले गठबन्धनका बारेमा कुनै चासो राख्दैन। ऊ चलोस्, अगाडि बढोस् या ढलोस्, हामी कुनै सरोकार राख्ने पक्षमा छैनौँ र अहिले सत्ता दङ्गलमा हामी भाग लिन पनि चाहिरहेका छैनौँ। र नेकपा एमाले के विश्लेषण गरिरहेको छ भन्दाखेरि मुलुकमा जुन खालको राजनीतिक अस्थिरता देखा पर्यो, अस्थिरताले मुलुकको विकास र समृद्धिको बाटो अवरुद्ध गर्यो, यसको निराकरणका लागि मुलुकमा बलियो राजनीतिक शक्ति चाहिन्छ। मुलुकमा बलियो राजनीतिक शक्तिले मात्रै राजनीतिक स्थायित्व कायम गर्न सक्छ। राजनीतिक स्थायित्व भयो भने मात्रै हामी मुलुकको विकास र समृद्धि कायम गर्न सक्छौँ, मुलुकलाई अगाडि बढाउन सक्छौँ भन्ने यो निष्कर्षमा नेकपा एमाले छ। र देशभित्रका यी सबै घटनाहरूलाई सूक्ष्म ढङ्गले हेरिरहेका छौँ र हामीले आउँदो निर्वाचनमा नेकपा एमालेलाई बलियो शक्तिका रूपमा, बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। तदनुरूप हाम्रो सङ्गठनलाई पुनर्गठन गर्ने, चुस्त बनाउने, व्यवस्थित गर्ने, जनमत अभिवृद्धि गर्ने र 84मा हुने निर्वाचन होस् या त्यसभन्दा अगाडि कुनै पनि बेला कुनै पनि समयमा हुने निर्वाचन, आउँदो निर्वाचनमा एक्लै बहुमत स्थापित गरेर हामी मुलुकलाई राजनीतिक स्थायित्व दिन चाहन्छौँ। मुलुकको विकास र समृद्धिको बाटोमा देशलाई अगाडि लिएर जान चाहन्छौँ। यो उद्देश्यका साथ नेकपा एमाले सूक्ष्म ढङ्गले आफ्ना कामहरू अगाडि बढाइरहेको छ।
भन्नलाई त यो अघिल्लोचोटि पनि चाहिँ 79को निर्वाचनमा पनि मङ्सिर 4 ओली सरकार भन्ने तपाईँहरूको एउटा स्लोगनै थियो होइन।
थियो, हो,
अब 84लाई चाहिँ टार्गेट गरेर गतिविधि अगाडि बढाइरहनु भएको छ, 84मा बहुमत ल्याउने गरी।
एकदम हो।
तर 84सम्ममा त अरू अन्य अन्य नयाँ दल पनि छ जसले 6 महिनामै चाहिँ 20 सिट ल्याएर चाहिँ उधुम मचाए होइन। यो 84 त मिसन 84 नै बनाएर लागेका छन् होइन, अझ शक्ति बढाउने जस्तो देखिन्छ।
हो।
त्यसो हुँदा त फेरि पनि तपाईँहरूको यो 84को आगामी इलेक्सनको टार्गेट त मिट नहोला नि त होइन। गठबन्धन पनि यत्तिकै भत्केला जस्तो पनि छैन होइन। के भन्नुहुन्छ यो विषयमा?
यसमा त हामी आफ्नो दृष्टिकोणका साथ अगाडि बढ्ने हो। मैदानमा नयाँ शक्तिहरू पनि आउन सक्छन्, पुराना शक्तिहरू पनि आउन सक्छन्। कतिपय पुराना पार्टीहरूले तपाईँले भन्नुभएकै निष्कर्षमा पुगे जस्तो छ, अब हामी गठबन्धन बेगर अगाडि बढ्न सक्दैनौँ भन्ने निष्कर्षमा पुगेर गठबन्धनका साथ अगाडि बढिरहेका छन् र सम्भवतः 84मा पनि यही प्रकृतिको गठबन्धन बनाएर जानुपर्छ भन्ने सोचाइमा ती दलहरू होलान् जस्तो लाग्छ। आजको उनीहरूको दिनचर्या, मनोविज्ञान र दलहरूको मोबिलिटी हेर्दा आउँदो निर्वाचन पनि हामी यसै गरी जानुपर्छ भन्ने मनोविज्ञानमा होला जस्तो लाग्छ। र नयाँ शक्तिहरू पनि आउन सक्छन्, तर हामी को कसरी जान्छन् हामी चासो राख्दैनौँ। हामी एउटै मात्र चासो राख्छौँ कि मैले अघि पनि चर्चा गरेँ, हामी मुलुकमा बलियो राष्ट्रिय शक्ति निर्माण नगरिकन मुलुकलाई स्थायित्व दिन सकिँदैन, राजनीति स्थायित्व दिन सकिँदैन। त्यसकारण हामी त्यो ध्येयमा छौँ र हामी खुला मैदानमा छौँ, खुला प्रतिस्पर्धामा छौँ। प्रतिस्पर्धामा नयाँ पनि आउन सक्छन्, पुराना पनि आउन सक्छन्, कोही बात छैन, प्रतिस्पर्धा गरेर अगाडि बढ्ने हो। हामी त्यो लक्ष्यका साथ अगाडि बढ्दैछौँ।
मलाई एउटा कुरा बताउनुहोस् न, जस्तै यो 84को चुनावमा तपाईँहरूकै बहुमत आउने आधार के के हुन्?
हजुर हजुर।
किनभने अघिल्लोचोटि यो नेकपा कालमा तपाईँहरूको चाहिँ पार्टी विभाजन अगाडि चाहिँ सरकार थियो, त्यो सरकारले गरेको काम पनि त जनताले त हाम्रै पक्षमा भयो। त्यो सरकारले चाहिँ पुरै जनताको चाहिँ सारा दुख दर्द अन्त्य गर्ने गरी काम गरेको जस्तो चाहिँ फिल गरेको मलाई लाग्दैन। अब यो 84मा तपाईँहरू पहिलो दल बन्ने आधारहरू मलाई बुदागत रूपमा भन्न सक्नुहुन्छ?
होइन, यसमा यो हाम्रो लक्ष्य हो 84मा बहुमत मुलुकमा राष्ट्रिय शक्ति निर्माण गर्ने, नेकपा एमालेलाई बलियो शक्तिका रूपमा उपस्थित गराउने, बहुमत सिर्जना गर्ने, सरकार बनाउने र मुलुकलाई राजनीति स्थायित्व दिने, विकास र समृद्धिको बाटोमा अगाडि बढ्ने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यमा हामी अगाडि बढ्छौँ। यसमा त एउटै लोकतन्त्रमा, लोकतान्त्रिक प्रक्रियामा एउटा सुन्दर पक्ष छ, जसले जनताको मन जित्न सक्छ उसले बहुमत प्राप्त गर्न सक्छ। मलाई लाग्छ यदि चुनाव अगाडि दलहरूका बीचमा गठबन्धन नबनेको भए हामी यही चुनावमा पनि, 79कै चुनावमा पनि हामी बहुमत सिर्जना गर्न सक्थ्यौँ। 5 दलका बीचको गठबन्धन बनेर प्रतिस्पर्धा, हामी एक्लैले प्रतिस्पर्धा गर्नु नपरेको भए बहुमत सिर्जना गर्थ्यौँ। तथ्यहरूले, तथ्याङ्कहरूले त्यति बेला प्राप्त गरेको मत परिणामहरूले लाई ती आँकडाहरूलाई हेर्ने हो भने त्यो स्थिति देखिन्थ्यो। तर 84मा हामी जाँदा यसबाट पनि शिक्षा लिने हो। अब गठबन्धन कसको कति बन्यो भन्ने कुरा जनताले हेर्दा रहेनछन्। अब करिब करिब एउटा चाहिँ सोसाइटीमा एउटा भाष्य के बन्दैछ भन्दाखेरि यो चुनाव अगाडिदेखि सरकार चलाउने प्रक्रियासम्म यहाँ आइपुग्दा गठबन्धनमा सामेल भएका दलहरूलाई फरक बुझ्दैनन् मान्छेले। 84सम्म यो गठबन्धन रहँदै गयो भने एउटा पार्टी बुझ्छन्, त्यो एउटा पक्ष हुन्छ। नेकपा एमाले एउटा पक्ष हुन्छ, अरू अरू शक्तिहरू अर्को पक्ष होलान्। त्यसो भएर जाला एउटा परिकल्पना गरौँ, यदि नछुटिएर उनीहरू त्यो बाटोमा जाने हो भने त्यो एउटा पक्ष हुन्छ। हामीले उपनिर्वाचन हेऱ्यौँ, उपनिर्वाचनमा चितवनको, तनहुँको र हामीले बाराको उपनिर्वाचन हेऱ्यौँ। तनहुँको चुनावमा पनि गठबन्धन थियो, चितवनमा पनि गठबन्धन थियो। गठबन्धन एउटा पक्ष थियो, हामी एउटा पक्ष थियौँ, अरू शक्तिहरू अर्को पक्ष थिए। त्यहाँ एउटा यो बिटर अनुभव हामीले शिक्षा लिनुपर्ने कुरा, हामीले त्यो घटनालाई पनि निकै गम्भीरताका साथ हेरेका छौँ। त्यहाँ त 5 दल थिए, सरकार थियो, सत्ता थियो, वैभव थियो, जम्मै कुरा थियो। तर किन पाँच दलको उम्मेदवारलाई जनताले पत्याएनन्? नयाँ रिक्रुट मान्छेहरूलाई, नयाँ मान्छेहरूलाई, नयाँ दललाई विश्वास गरेर जिताए भन्दा त्यहाँ गठबन्धनले केही पनि गर्दो रहन्छ नि त। आखिर यो त एउटा हाउगुजी मात्रै रहेछ। जनताले अन्ततिर मतदान त्यहाँ नेकपा एमाले पनि जित्न सकेन।
तर एउटा नि तपाईँहरूको गोप्य एनालाइसिसमा नि चाहिँ यो गठबन्धन भएका कारणले गर्दा या चाहिँ पार्टी फुटेका कारणले गर्दाखेरि चाहिँ ठुलो क्षति चाहिँ नेकपा एमालेलाई नै भयो रे भन्ने पनि क्यालकुलेसन छ अरे नि हो।
हजुर हजुर। नै एउटा त स्वाभाविक कुरा के हो भन्दाखेरि दलहरूको विभाजनले दललाई क्षति हुने कुरा त स्वाभाविक भयो, विभाजनले त असर गर्ने नै भयो। नेकपाको विभाजन, नेकपा एमालेको विभाजन, यसले त जनमतमा स्वाभाविक ढङ्गले असर पार्यो नै। त्यसपछि एकातिर नेकपा एमालेको विभाजन हुनु, अर्कोतर्फ नेकपा एमालेका विरुद्धमा मोर्चाबन्दी हुनु, गठबन्धन हुनु, यो अवस्थामा त हामीलाई छेक्न सक्थ्यो धेरैवटा सिटमा। तर हामीले जनमतको हिसाबले हेर्नुहुन्छ भने कङ्ग्रेसको समानुपातिक मतहरूको एनालाइसिस गर्नुहुन्छ भने हामी कङ्ग्रेसको भन्दा 1 लाख चान्चुन मत बढी छौँ, माओवादीभन्दा हामी अरू 8-10 लाख मत बढी छौँ, होइन, अरू पार्टीहरूभन्दा हामी बढी छौँ। कङ्ग्रेस मुख्य प्रतिस्पर्धी त कङ्ग्रेस हो भन्दा 1 लाख मत बढी छौँ। तर पनि सिट जित्ने कुरा त प्राविधिक हुन्छ, त्यहाँ त त्यहीँको भोटले जित्नुपर्छ, ओभरअल भोट काउन्ट हुँदैन। त्यसो भएको हुनाले यसले त क्षति गरेकै हो नि एमाले, यसमा त कुनै यो गोप्य एनालाइसिसको कुरै भएन, यो त ओपन सेक्रेट कुरा भयो नि, यो सबैको एनालाइसिस भयो नि।
होइन, तपाईँहरूले यति सिट चाहिँ हारियो, 29 सिट, त्यस्तै त्यस्तै मैले बजारमा सुनेको हल्ला है, त्यो चाहिँ तपाईँहरूले हिसाबै गरेर बस्नुभएको छ अरे त, पार्टी विभाजनका कारणले गर्दा यति सिट हारियो।
होइन, त्यो त सूक्ष्म ढङ्गले हामीले हेरेका छौँ। हामीलाई विभाजनको कारणले कुन निर्वाचन क्षेत्रमा कति मत असर पर्यो यसलाई पनि हामीले हेरेका छौँ। गठबन्धनका कारणले हामीलाई कहाँ, जस्तो म निर्वाचन लडेको क्षेत्र जाजरकोट, यदि गठबन्धन हुँदैन थियो भने म सहज ढङ्गले चुनाव जित्थेँ नि, त्यहाँ गठबन्धनले असर गर्यो। अरू ठाउँमा गठबन्धनका बावजुद पनि कहीँ अब 200, 300, 250, 100 मतले पनि परिणाम तलमाथि भएको छ। त्यो परिणाम तलमाथि हुँदा त पार्टीको विभाजन, यदि त्यो निर्वाचन क्षेत्रमा विभाजनको असर नहुँदो त 100-200 मत त यसै कभर हुन्थ्यो नि, यसै जित्थ्यो नि। यो त स्वाभाविक ढङ्गले एनालाइसिस गरेर हेरेका छौँ, त्यो त स्वाभाविक कुरा हो।
अर्को कुरो नि, जस्तै अब यो वाम एकता गर्ने कुरो, फेरि चाहिँ कम्युनिस्टहरू चाहिँ एक ध्रुवमा उभिने कुरो चाहिँ तपाईँले कतिको सम्भावना देख्नुहुन्छ?
नेपालमा वामपन्थी आन्दोलनलाई अगाडि बढाउनका लागि र वामपन्थी धारलाई विकास गरेर अगाडि बढ्नका लागि वामपन्थीहरूका बीचमा एकता र सहकार्य जरुरी छ। तर घटनाक्रमहरूले के देखिन्छ भन्दाखेरि नेपालको वामपन्थ यस्तो वामपन्थ भयो, तपाईँ कसलाई वामपन्थ भन्नुहुन्छ, कसलाई नवामपन्थ भन्नुहुन्छ। एजेन्डा सेटिङका हिसाबले, सत्तामा गएर गर्ने कामका हिसाबले, सत्ता साझेदारी गर्ने हिसाबले, मोर्चा बनाउने हिसाबले यी जम्मै घटनाहरू तपाईँले अगाडिको कुरा छोडिदिउँ, 62-63 यताकै घटनालाई, गणतन्त्र पछिकै घटनाक्रमहरूलाई हेर्नुभयो भने पनि एउटा वामपन्थ, यी वामपन्थ जसलाई हामी भनिरहेका छौँ, वामपन्थहरूले गरिरहेका काम के वामपन्थ छन्? एउटा ठुलो प्रश्न खडा भएको छ। यो प्रश्नले हामीलाई सधैँ झकझगाइरहनेछ। यदि वामपन्थले आफ्नो धरातललाई सम्झने हो भने, वामपन्थले आफ्नो धरातलमा उभिने हो भने र मुलुकलाई साँच्चीकै समाजवादी बाटोमा अगाडि बढाउने हो भने वामपन्थीहरूका बीचको एकता र सहकार्य जरुरी छ। तर आज जुन घटनाक्रम जसरी विकास भइरहेका छन्, आज तत्कालको सन्दर्भलाई हेर्नुहुन्छ भने वामपन्थहरू, भनिने वामपन्थहरू, कोट अनकोट वामपन्थहरू एक ठाउँमा उभिएर जाने, मोर्चा बनाउने या एकता गर्ने ती सम्भावनाहरू टरिरहेका छन्, गुज्रिरहेका छन्। मैले गुज्रिरहेको अवस्था देखिरहेको छु।
यो समाजवादप्रति सबैको चाहिँ दाबी छ। इभन अहिले त अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संवैधानिक समाजवाद चाहिँ भनेर उल्लेख गर्नुभयो होइन आफ्नो डकुमेन्टमा। तर यो समाजवादी कार्यक्रम चाहिँ कसैले गरिरहेको जस्तो लाग्दैन। नेपाली काङ्ग्रेसले पनि चाहिँ बीपीको समाजवाद भन्छन्, तपाईँहरू पनि समाजवादै भन्नुहुन्छ, या अर्को चाहिँ एकीकृत समाजवादीले पनि समाजवाद भन्छ, अर्को माओवादीले वैज्ञानिक समाजवाद भन्ला या 21औं शताब्दीको समाजवाद भन्ला होइन। समाजवाद त सबैको चासोको विषय भयो, तर समाजवादी काम त भएन नि। यो चाहिँ के हो? तपाईँहरूले यो समाजवाद देखाएर जनतालाई लट्ठ्याउने मात्रै हो कि सत्तामा हुँदा पनि केपी शर्मा ओलीले पनि लामो समय चाहिँ सरकार त चलाउनु भयो, तर समाजवादी कार्यक्रम त देखिएन। यो समस्या कहाँ छ?
समस्या त जसले समाजवादको एजेन्डा बोकेका छन्, एजेन्डा बोकेका दलहरू र उसको नेतृत्वको चिन्तनमा सोच्ने प्रक्रियामा ती समस्या छ, समस्या त्यहीँ छ। अब तपाईँले भन्नुभयो समाजवाद नारामा, शब्दमा वा दस्तावेजमा लेखिँदैमा समाजवाद आउँदैन, समाजवाद प्राप्त हुने कुरा होइन। समाजवादका लागि काम गर्नु पर्यो, त्यसका आधार तयार बनाउनु पर्यो। हामीले 62-63 को जनक्रान्तिपछि निर्माण भएको संविधानमा को प्रस्तावनामै उल्लेख गऱ्यौँ कि यो समाजवाद उन्मुख संविधान हो भनेर। पोलिटिकल पार्टीहरूले जो यो संविधानलाई मान्छन्, संविधानलाई मान्ने हर कोही राजनीतिक दलले आफ्नो उद्देश्य, बाटो, गन्तव्य समाजवाद हो भनेर उल्लेख गरेका छन्। सबैका करिब करिब सबैका दस्तावेजमा उल्लेख गरेका छन्।
समाजवाद निर्माण गर्नका लागि समाजवादका आधारहरू तयार गर्नुपर्छ। एकैपटक समाजवाद त आउँदैन। त्यसका लागि मान्छेको जीवन स्तरमाथि नउठाइकन, मुलुकको पुँजीको विकास नगरिकन, उत्पादनका साधनहरू वृद्धि नगरिकन र आफ्नो राष्ट्रिय पुँजीको विकास नगरिकन हामी समाजवादको बाटोमा जान सक्दैनौँ। मान्छेको जीवनमा परिवर्तन नगरिकन समाजवादको बाटोमा जान सक्दैनौँ। त्यसका लागि चाहिने फन्डामेन्टल कुराहरू हामीले गर्नुपर्ने हुन्थ्यो, गर्नुपर्छ। र तपाईँले बेसिकल्ली हामी समाजवादमा जाने भएको हुनाले पोलिसी फर्मुलेसनमा केही न केही योगदान चाहिँ हामीले गरेका छौँ। मैले तपाईँलाई तिनवटा घटना सन्दर्भहरू सुनाउन चाहन्छु, जो हामी ती तिनवटा घटनाक्रमहरूमा हामी समाजवादको बाटोमा अगाडि बढ्न आधार चाहिँ हामीले बेस बनाउन खोजेका हौँ। नम्बर 1, नेपालको इतिहासमा निर्वाचित कम्युनिस्ट सरकार बन्यो 2051मा अल्पमतको। मनमोहन अधिकारीले यसको नेतृत्व गर्नुभयो। मनमोहन अधिकारी नेतृत्वको सरकारले त्यसका आफ्नो पोलिसीमा, नीतिमा, सरकारको नीतिमा समाजवादमा जाने, समाजवादको आधारहरू बनाउने बेस निर्माण गर्ने कामको सुरुवात त्यो बिन्दुबाट गरेको थियो। हाम्रो सुरुवात बिन्दु त्यो। जस्तो नम्बर 1 उसले सुशासनको कुरा गरेको थियो, नम्बर 2 उसले सोसल सेक्युरिटीको कुरा गरेको थियो, सामाजिक सुरक्षाको कुरा गरेको थियो। सामाजिक सुरक्षामा तपाईँको के अरे वृद्धहरूको असहायहरूलाई भत्ता दिएर सामाजिक सुरक्षाको काममा लाग्नुपर्छ भनेर त्यसको सुरुवात एउटा बिन्दुबाट गरेको थियो। तेस्रो, मुलुकको राष्ट्रियतामा आइपर्ने खतराहरू जस्तै सन् 1950को सुगौली सन्धि, सुगौली सन्धिपछि नेपाल निरन्तर हेपिँदै आएको र नेपालका सीमा समस्याका सन्दर्भमा भारतीय समकक्षीलाई फेस टु फेस कुरा राख्ने काम त्यो अडानका साथ गरेको थियो र यसले चाहिँ मुलुकको दिगो विकासको परिकल्पना गरेको थियो। र पाँचौँ कुरा अधिकारको विकेन्द्रीकरण गर्ने काम, आफ्नो गाउँ आफै बनाऊ, नौ सहका अभियान लगायतका कामहरू अगाडि बढाएको थियो। हाम्रो प्रस्थान बिन्दु त्यही हो र पछिल्ला नेकपा एमाले नेतृत्व गरेका पछिल्ला सरकारहरूले त्यसलाई निरन्तरता दिएको हो। त्यो पोलिसीमा हामी कहीँ पनि चुकेका छैनौँ। यो आधार तयार गर्ने कुरा थियो। सोची विचारी पार्टीले त्यति बेला अगाडि सारेका यी पाँचवटा कुरामा, पाँचवटा क्षेत्रमा पार्टीले अगाडि बढ्न खोजेको हो। त्यो 9 महिना मात्रै सरकार चल्यो, 9 महिनामा त के चाहिँ गर्न सकिन्थ्यो र कुनै सम्भावनै थिएन। दोस्रो, पछि हामी मिलिजुली थुप्रा सरकारहरू बने। मिलिजुली बनेका सरकारहरूमा हामीले हाम्रा नीतिहरू लागू गर्न सक्दैनथ्यौँ, मिश्रित कुराहरू नै लागू गरेर काम चलाउनु पर्ने हुन्थ्यो, काम चले। र दोस्रो चाहिँ मानकका रूपमा हामीले गरेको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो अघिल्लो कार्यकाल। त्यति बेला पनि यिनै पाँचवटा बेसलाई नै आधार बनाएर हाम्रा नीतिहरू, हाम्रो आर्थिक नीति, बजेट, कार्यक्रमहरू यसैतर्फ लक्षित भएर अगाडि बढे। र त्यसले मानकका रूपमा देश अब सानो पनि हुनसक्छ, देश ठुलो पनि हुनसक्छ, तर सार्वभौमिकता बराबर हो भन्ने एउटा मान्यता स्थापित गर्यो। र अर्को हामी जुन भू अवस्थितिमा छौँ होइन, भौगोलिक रूपले हामी भू परिवेष्टित छौँ, यसबाट एउटा सीमा नाकासँग मात्रै हामी परनिर्भर हुने परिस्थिति छ। त्यसले गर्दा पटक पटकको नाकाबन्दी हामीले सामना गर्नु परेको थियो। त्यो सरकार छँदा त्यो नाकाबन्दीको सामना पनि गर्यो र चीनसँग पारवान सन्धि गर्यो र भू परिवेष्टितबाट भूजडित हुने बाटो तय गर्यो। त्यो वामपन्थी सरकारले नै, नेकपा एमालेको सरकारले नै यो बाटो तय गरेको थियो र त्यो सरकार पनि हामी लामो चलाउन सकेनौँ। तेस्रो, अब सबैभन्दा आशा गरिएको हामीले अघिल्लो चुनावमा 74को चुनावमा यो वामपन्थी पार्टीहरूको एकता गर्ने, मूलत नेकपा एमाले र नेकपा माओवादीको एकतासहित हामी एकता गर्ने उद्देश्यसहित चुनावमा तालमेल गऱ्यौँ, बहुमत प्राप्त गऱ्यौँ, झन्डै 2/3 बहुमत प्राप्त गऱ्यौँ, सरकार बन्यो। यो सरकारले लिएको नीति कार्यक्रम पनि यही कुरामा, यी पाँचवटा कुराकै पेरिफेरीमा थियो।
यही कुरा तपाईँले भनिरहँदा नि, तर भन्नेले त त्यो कार्यकाल त एकदम स्टन्टबाजी अनि त्यहाँदेखि तपाईँको व्यापारिक घरानासँग अलिक निकट रहेर उनीहरूको पक्षमा चाहिँ बढी काम गरेको, यति ओम्नी का कुराहरू, भ्रष्टाचारका कुरा अलिक बढी भए, सेक्युरिटी प्रेस खरिद प्रकरण, यस्ता यस्ता वाइट बडी काण्ड, दुनियाँ कुराहरू जोड्दाखेरि त फेरि तपाईँले भने जस्तो ठ्याक्कै नभएको जस्तो पनि एउटा प्रश्न चिन्ह त हुन्छ नि त, होइन?
तर त्यसले म त्यसमा म भन्दैछु हो, होइन हामी होइन, यो चाहिँ वामपन्थलाई नेपालमा कसरी खुइल्याइँदैछ, कसरी कमजोर बनाइँदैछ र हामी एक आपसमा एकले अर्कालाई खुइल्याएर कसरी कमजोर हुँदैछौँ भन्नेको यो सबभन्दा राम्रो दृष्टान्त यही हो, जो हामी आफैले अभ्यास गरेर आयौँ। यसमा चाहिँ बेसिकल्ली यी क्षेत्रमा काम गर्न सरकारले खोजेको खोजेन। हाम्रा नीतिहरू, पोलिसी, सरकारले लिएका पोलिसीहरूको अध्ययन गर्नुभयो भने म एउटा राजनीतिशास्त्रको विद्यार्थीको नाताले सरकारका नीतिहरूको अध्ययन गर्दा नीतिहरू त्यस दिशातर्फ लक्षित छ, हाम्रा बजेटहरू त्यस दिशातर्फ लक्षित छन्, हामीले जान खोजेको बाटो त्यसका आधार तयार गर्न खोजेका थियौँ। तर दुर्घटना, पार्टीभित्रको अन्तर्विरोध, नेकपाभित्रको अन्तर्विरोध, अन्तर्विरोधमा हामी जाँदा एकले अर्कालाई कसरी खुइल्याउन सक्छौँ, एकले अर्कालाई कसरी कमजोर बनाउन सक्छौँ, यी सबै अस्त्र प्रयोग गऱ्यौँ।
अलिकति म विषयान्तर गरौँ,
अन्तर्ध्वंसको बाटोमा हामी अगाडि बढ्यौँ। त्यसले गर्दा यसका परिणाम जनतालाई ठिक कुराले सुसज्जित पनि गर्न सकेनौँ, वामपन्थी जनमत वृद्धि गर्न पनि सकेनौँ, आफूले गरेका राम्रा कुरा पनि जनताका बिचमा लिएर जान सकेनौँ, मिलिजुली अगाडि बढ्न पनि सकेनौँ। यी हाम्रा वामपन्थका कमजोरी थिए। अब त्यसबाट इतिहासको पुनरावृत्ति गर्ने या इतिहास दोहोऱ्याउने या इतिहासतिर फर्किने होइन, इतिहासबाट शिक्षा लिएर अगाडि बढ्ने बाटोमै जानुपर्छ भन्ने लाग्छ मलाई।
अलिकति विषयान्तर गरेँ ल।
बिल्कुल।
जस्तै पछिल्लोचोटि चाहिँ यो गणतन्त्रकै विरुद्धमा नारा पनि चाहिँ बजारमा घन्किन थालेका छन् सडकमा, होइन?
हजुर हजुर
राजाले पनि स्टेटमेन्ट दिन थालेका छन्, भाषणै दिँदै चाहिँ पूर्व राजा, अहिले राजा नभनौँ, पूर्व राजाले चाहिँ आफ्नो स्टेटमेन्टहरू दिन थालेको अवस्था छ। तपाईँहरूको पार्टी अध्यक्ष, नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले यो गणतन्त्र नै कोल्याप्स हुन्छ कि, यो बनी बनाऊ, हामीले चाहिँ खेलोफड्को गरिरहेको ठाउँ नै पो चाहिँ समाप्त हुन्छ कि भन्ने त्रासले हो कि के हो, यो राज संस्था त कुशको राजा हो भनेर भन्नुभयो, होइन?
हजुर।
यो राज संस्था अब फेरि फर्किने चाहिँ एउटा आशमा केही जमात छलबलाइरहेको वर्तमान अवस्थामा तपाईँ के भन्नुहुन्छ? यो राज संस्था चाहिँ अझ बढी तपाईँहरूको विगतका चाहिँ काम ठ्याक्कै जनताको मन नछुने भएका कारणले गर्दाखेरि त्यो लोकप्रियता बढेको हो भन्ने एउटा निष्कर्ष पनि छ। अब यो राज संस्था अब के हुन्छ?
नेपालमा राज संस्था पुनः स्थापित हुने कुरा र राज संस्था आउने कुरा यो एकदमै असम्भव कुरा छ। नेपालको सन्दर्भमा मैले कुनै सम्भावना देख्दिनँ, कुनै बिन्दुबाट हेर्दा पनि यसको कुनै पनि सम्भावना छैन। र मान्छेहरूले चर्चा गरेको मैले हाम्रो अध्यक्षको भाषण पनि सुने, त्यसपछि मैले प्रधानमन्त्री पुष्पकमल दाहालले छिटै आयोग बनाएर दरबार हत्याकाण्डको छानबिन गर्छु भनेको कुरा पनि सुने। अरू विभिन्न दलका विभिन्न मान्छेहरूले भाषण गरेको म सुन्छु। म चाहिँ मैले यो घटनाक्रमहरू पनि अब हेरिरहेको छु र मलाई के लाग्दैन भन्दाखेरि आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा छ भनेर कतिपयले भाषण गर्छन्, यो वाहियात कुरा हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुनै पनि खतरामा छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा कहीँ छ भने दलहरूको आन्तरिक कारणले खतरामा हुने हो। यो हिजोको मरिसकेको राजतन्त्रका कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा हुँदैन, नम्बर एक। नम्बर दुई, आजको विकसित दुनियाँमा आज जुन हामी 21औँ शताब्दीमा छौँ, 21औँ शताब्दीको यो विकसित दुनियाँमा मान्छेले निरङ्कुशता रोज्छ कि लोकतन्त्र रोज्छ भन्दा उसको रोजाइ लोकतन्त्र हुन्छ। लोकतन्त्रको विकल्प उन्नत स्तरको लोकतन्त्र हुन्छ, निरङ्कुश तन्त्र हुनै सक्दैन। अब कतिपय पढे लेखेका मान्छेहरूले तर्क गरेर देख्छु, मलाई अनौठो लाग्छ। राजतन्त्र दल खोलेर पार्टी खोलेर राजतन्त्र स्थापना हुन्छ। राजतन्त्र भने के हो? परिभाषाको हिसाबले पनि एउटा जहानीय तन्त्र हो, जो नेपालमा निकै लामो समयदेखि अभ्यास हुँदै आएको जहानीय तन्त्र हो। ऊ दल खोलेर लोकतान्त्रिक भएर दल खोलेर लोकतान्त्रिक प्रक्रियाबाट पार्टी खोलेर सभा गरेर जुलुस गरेर अनि राजतन्त्र स्थापना गर्छु भने योभन्दा उल्टो कुरा के हुन सक्छ? त्यसकारण यो बहस गर्नुपर्ने विषय नै हो जस्तो मलाई लाग्दैन। कतिपय मान्छेले समय खेर फालेर
तर तपाईँहरूको पार्टी अध्यक्ष त अलिकति डराए जस्तो, हताश भए जस्तो, अनि कमेन्टै नगर्नुपर्ने विषयमा चाहिँ कमेन्ट गरे जस्तो, कुशको राजा हो यो त चाहिँ राज संस्था त उहिले सकेको भनेर चाहिँ वक्तव्यबाजी गरेपछि त तपाईँहरूले नै चाहिँ पावरफुल बनाउँदै हुनुहुन्छ नि त, यो राज संस्थालाई त चर्चामा ल्याउँदै हुनुहुन्छ।
होइन, मैले अब यसमा होइन, यस तपाईँले ठिकै प्रसङ्ग निकाल्नुभयो। यसमा चाहिँ हाम्रो अध्यक्षले भनेको मैले पनि सुने र अध्यक्षले भनेको सन्दर्भ के थियो, तपाईँ जस्तै कोही साथीले मलाई जे प्रश्न सोध्दै हुनुहुन्छ अध्यक्षलाई सोध्नुभयो, उहाँले जवाब दिँदा यो राजतन्त्रै होइन, राजतन्त्र त नारायणटी हत्याकाण्डसँगै सकिसक्यो, त्यसको सन्दर्भ औचित्य जो पारिवारिक विरासत थियो राजतन्त्रको त्यो सबै समाप्त भइसक्यो, यो त थपना गरिएको राजा न थियो, त्यो त लोकतान्त्रिक आन्दोलनले जनक्रान्तिले त्यसलाई समाप्त पार्यो। अब त्यो फर्केर आउँछ भन्ने कुरा गलत हो भनेर भन्नुभएको यो सत्य कुरा हो, यो त यथार्थ हो। आज मैले भन्नुपर्दा पनि त्यही भन्छु र हर कोही लोकतन्त्रवादी मान्छेले उभिँदा पनि राजतन्त्रका बारेमा, विगतको राजतन्त्रका बारेमा टिप्पणी गर्नु पर्यो भने शब्द, भाषा, लवज फरक होला, तर कुरा त त्यही हो, सत्य।
अर्को कुरा, एमाले को अबको कार्यदिशा के? एमाले वैचारिक ढङ्गले लिने बाटो तपाईँहरू फेरि पनि यही जनताको बहुदलीय जनवादै बोकेर अगाडि बढ्ने कि अब तपाईँहरूबाट छुट्टिएका पार्टीले चाहिँ अबको बाटो समाजवाद भनेर चाहिँ डकुमेन्टेसन गरिसकेको अवस्था छ। तपाईँहरू चाहिँ यही जबज नै भजाएर बजारमा टिकिरहने कि अझ चाहिँ यो समाजवादको लागि चाहिँ छुट्टै डकुमेन्ट लेख्नतिर लाग्ने हो?
तपाईँले राम्रो प्रसङ्ग निकाल्नुभयो। हामी नेकपा एमाले कार्यदिशा के हुने भन्ने कुरामा कुनै अलमल छैन र हामीलाई कुनै भ्रम पनि छैन। हामीले पार्टीको 8औं राष्ट्रिय 9औं राष्ट्रिय महाधिवेशनबाट जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको सिद्धान्तका रूपमा जनताको बहुदलीय जनवादको सिद्धान्त परिभाषित गर्यौँ। जनताको बहुदलीय जनवाद भनेको समाजको प्रगतिशील रूपान्तरण गर्ने प्रक्रिया हो भनेर यसलाई सैद्धान्तिकरण गर्यौँ। यो नौ महाधिवेशनले यसलाई पारित गर्यो। यो प्रगतिशील रूपान्तरणको प्रक्रिया जनताको बहुदलीय जनवाद हो भने यसको सान्दर्भिकता आज पनि छ। समाजको प्रगतिशील रूपान्तरण गर्ने कुरा त यो समाजमा रहन्छ। जहाँसम्म रह्यो हामी बहुदलीय जनवादको यो सिद्धान्त मानिरहँदा हामी समाजवादको बाटोमा अगाडि बढ्छौँ कि बढ्दैनौँ भन्ने जुन प्रश्न छ, यसमा कुनै अलमल हुनुपर्ने जरुरी छैन। हामी समाजवादको बाटोमा अगाडि बढ्न चाहन्छौँ, समाजवादको बाटोमा अगाडि बढ्छौँ र समाजवादको नेपाली कार्यक्रम के हुने, नेपालको सन्दर्भमा समाजवाद केलाई भन्ने, यसको परिभाषा हुन जरुरी छ। मलाई लाग्छ तपाईँहरूले त भन्नुभयो समाजवादी पार्टीले आफ्नो डकुमेन्ट चाहिँ समाजवादी बनाइसक्यो भनेर। यो कहिलेकाहीँ नयाँ मुन्नाले बढी प्याज खान्छ भन्छन् नि, उखान छ, त्यो स्वाभाविक हो, खाला। अब हामीले हाम्रो संविधानले अघि पनि हामीले चर्चा गऱ्यौँ, हाम्रो संविधानले, गणतन्त्रको संविधानले
विचारले त तपाईँहरूलाई ओभरटेक गरेको हो कि भन्ने पनि त एउटा प्रश्न छ नि त।
होइन, यसमा विचारमा प्रतिस्पर्धा गर्नु स्वागतयोग्य कुरा हो, यसलाई स्वागतै गर्छौँ। हामी हिजो सँगै जाँदा पनि यसमा त कुनै दुविधै थिएन नि, हामी समाजवादकै बाटोमा जाने हो भन्ने कुरामा कुनै दुविधा थिएन। तर जय बनायो भन्दै हुनुहुन्छ, समाजवादको कार्यक्रम के हो? अब समाजवादीको नेताहरूले उहाँले हामी यो डिस्कोर्समा जान हामी तयार छौँ र हामी छलफलमा छौँ। अब हामीले समाजवाद बनिरहँदा शब्दको समाजवाद या किताबको समाजवाद बनाउने कि नेपाली जनताको जीवनको समाजवाद बनाउने भन्दा नेपाली जनताको जीवनको समाजवाद बनाउने हो। नेपाली जनताको जीवनमा लागू हुने समाजवाद, त्यो देखिने समाजवाद, सुनिने समाजवाद, जनताले, हरेक जनताले अनुभूत गर्न सकिने समाजवादको कार्यक्रम ल्याउनु पर्यो। त्यसको कार्यक्रम के हो? शिक्षाको कार्यक्रम के हो? समाजवाद, हामीले भनेको समाजवादमा शिक्षा कस्तो हुन्छ, स्वास्थ्य कस्तो हुन्छ, पूर्वाधारहरू कस्तो हुन्छ, कलेजहरू कस्तो हुन्छ, होइन, उत्पादन प्रणाली कस्तो हुन्छ, पुँजी र प्रविधिको विकास कसरी हुन्छ, यसका बारेमा के चर्चा गर्यो त्यो डकुमेन्ट चाहिँ हामीले पढ्न पाएका छैनौँ। भर्खर मात्रै एउटा राष्ट्रिय परिषद सक्यो, के के डकुमेन्ट आएको होला हामी हेरौँला पनि। र हामीले अब हामी जनताको बहुदलीय, हामीले त जनताको बहुदलीय जनवादलाई सिद्धान्तका रूपमा अवलम्बन गरेका छौँ र हाम्रो पार्टीको महाधिवेशनले तपाईँलाई सम्झना छ। हाम्रो यति बेलाको नारा के हो भन्दाखेरि समाजवादको आधार तयार गर्ने, आधार तयार गरेर अगाडि बढ्नु पर्यो। यो कुरामा हामी केन्द्रित छौँ र यसको आधारहरू तयार गर्नका लागि मूलत मैले अघि चर्चा गरेँ, हामीले राष्ट्रिय शक्ति निर्माण गर्नु पर्यो र हामीले सरकार बनाउनु पर्यो। त्यो सरकारका माध्यमबाट समाजको प्रगतिशील रूपान्तरण गर्ने हो, रूपान्तरण गर्दै जाने हो। समाजवादका आधारहरू शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, उत्पादनमा, राष्ट्रिय पुँजीमा यसका आधारहरू खडा गर्दै अगाडि बढ्ने हो। जब समाजवादका आधारहरू तयार हुन्छन् त्यति बेला हामी समाजवादको कार्यदिशा अगाडि सार्छौँ, कार्यक्रम अगाडि सार्छौँ र लागू गरेर अगाडि बढ्छौँ।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, महत्त्वपूर्ण समय दिनुभयो मिलनजी र जनता टिभीलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य निरज आचार्य। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेकपा एमालेको आगामी गति के हुन्छ, आगामी दिशा के हुन्छ र समसामयिक राजनीति को सन्दर्भमा अब के हुनेवाला छ लगायतका यावत विषयमा चर्चा गऱ्यौँ। कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खलामा हामी फेरि अर्को सन्दर्भ लिएर आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।